कङ्ग्रेस र एमाले विशेष गरी केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरूले देशलाई जसरी अपहरण गरेर राखेका छन्, यो अपहरणबाट मुक्त गराउने सन्दर्भमा चाहिँ यिनलाई ठाउँमै ठेगान लाउन सकिएन भने चुनाव जितेर मात्र केही हुँदैन भन्ने कुरा बालेन शाहले बुझ्नु भएको छ। त्यसैले गर्दाखेरि हामीले यति मात्रै नबुझौँ कि उहाँले जताबाट हुन्छ जसरी हुन्छ अरूले जस्तो बठ्याइनै गरेर अरूले जस्तो सबै सामदाम दण्डभेद सबै प्रयोग गरेर चुनाव मात्रै जित्नुपर्छ भन्ने कुरामा उहाँ हुनुहुन्न र हामी पनि छैनौँ।
अहिले आएन, एकछिन गर्दा गर्दा सर्छ कि उसँग गर्दा गर्दै
हामी पनि हारौँला, पत्तासा पाउला, तर देशले जित्नुपर्छ।
यार स्टिक किन्नु क्या एउटा।
ए हार्न बालेन शाह तयार हो त्यसो भए?
होइन, हारेन। फेरि पनि भनेको कुरा के हो भने यो देश हार्न तयार छ भने हामी पनि हार्न तयार छौँ। जेन्जीलाई मारेको त्यही रगत चुपलिएको हात लिएर गएका मान्छे, भ्रष्टाचारमा चुर्लुममा डुबेका मान्छे, अनियमिततामा चुर्लुममा डुबेका मान्छे, बदमासीमा चुर्लुममा डुबेका मान्छेलाई नै जिताएर पठाउनुपर्छ देशले भन्छ भने हामीले मात्र जितेर के हुन्छ?
त्यसो त रवि लामिछाने शेरबहादुर देउवासँग, खगेन्द्र सुनार फेरि यता महेश बस्नेतसँग जानुपर्ने होला नि त।
होइन, त्यो त भोलि किन नजाने त? भोलि परिस्थिति भन्दै गर्दाखेरि त हामी सबै खालका होइन, त्यो त समय आइसक्यो भन्नाले अब दसैँको टिका त 11:55 छ भनेपछि 11:55 लाउन सुरु गर्ने होला।
कहिले भोलि समय आइसक्यो त।
अब
नजिकै छ रासोपामा
पखर्न
जाउँ न,
नवनेता भनौँ होइन, रासोपा भित्रको चाहिँ के छ चुनावी माहौल, कतिको दौडिरहेको छ?
यो तपाईँले भनेको जस्तो अहिले सबै संसारले एउटा बडो उत्साहको साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई
पखर्न यो मान्छे हेरेको छ
हो यति गर।
हेरिरहेको छ कि यो बेलामा नेपालको नयाँ भविष्य र भाग्य राष्ट्रिय स्वतन्त्र पार्टीले कोर्दैछ भन्ने कुरा सबैले
फेरि लिएर आयो तिम्रो
ए पखर्न यार,
बुझेकै कुरा हो।
यो पनि धेरै
यो बेलामा सबैले
नगर न यार, नहल्लाउ त अलिक
ल
स्वतन्त्र पार्टीलाई साथ दिनुपर्छ।
भित्रभित्र छिराउनु।
उता गएपछि अर्कोले छेउदैन कि अलिक जाउँ न।
फागुन 21 कहिले आउला र घन्टी
पखर पखर
ल ल ल
बजाउला भन्ने चाहिँ आम जनतालाई परेको छ।
छैन के
आम जनता घन्टी बजाउने मात्रै
माइक उल्टो बनाऊ न,
कति माइक उल्टो, तिम्रो चाहिँ उल्टो गर न।
होइन, यी सामन्तीहरूको 12 बजाउनुपर्छ भन्नेमा पनि
उता पल्लोपट्टि फर्काऊ के
कस्तो ल तिम्रो पुरै
आम जनता चाहिँ
क्यामेरा
आएर
आकर्षित छन्, त्यो कुरामा
क्यामेरा क्यामेरा
ल
उत्साहित छन्।
उतापट्टि फर्काऊ के,
हुँदैन कि
त्यसैले गर्दा अहिले तपाईँले भनेको जस्तो एउटा महाउत्सवको
नगर नहल्लाउन मलाई।
ए यता गर ल
बेला, एउटा उकुस मुकुसबाट त्यो कुहिरोभित्र हराएर बसेको काग जस्तो भएको बेलामा यो समाज चाहिँ यो कुहिरोबाट
हावा मान्छे यार
कस्तो होला यार, पुरै तिम्रो त यार पुरै गरिदियो यार।
बाहिर कसले ल्याइदिएला भन्ने एउटा चाहिँ यो
ल
कहाँ गरे छैन कि
अन्यलमा परेको बेलामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यो कुरामा उत्साहित छ
ए कहाँ गरे छैन यार, सबै छेक्यो
छैन कि ठिकै
र आम जनता पनि त्यो कुरामा उत्साहित छ।
आवाको तिम्रो
बालेन शाहसँग हामी मिल्छौँ, सहकार्य गर्छौँ भनेर तपाईँ धेरै पहिलादेखि
ल हेर्नुहोस् झन् झन् यता ल्याउँछौ क्या तिमी त।
ल्याएको छैन के
भन्नुभएको थियो।
के तिम्रो लट्ठी हाल यार, हात काम छ यार।
अब बताइदिनुहोस्, बालेन शाहले आफ्नो राजनीतिक दाउमा राखेर किन केपी ओलीसँग जुझ्न जान लाग्नु भएको हो?
हो, यो कुरालाई स्पष्ट बुझ्नुपर्ने कुरा के हो भने तपाईँले भनेको जस्तो बालेन शाहले पनि बुझ्नु भएको छ र त्यो हामीले पनि बुझेका छौँ।
के भयो त मेरो हुन्छ, तिम्रै आउँला नि त, तिम्रो मोबाइल आएन मेरो आउँदैन।
कुनै आफूलाई सुरक्षित लाग्ने
आउँदैन के,
ए पुरै आएर आयो, अलिकति यता गरिदिनु न भाइ, यता
स्थानमा गएर आफ्ना अझै बढी प्रिय समर्थकहरूको बिचमा गएर आफूलाई मात्रै चुनाव जिताएर ल्याउने सन्दर्भमा यो कुरा बालेन
झन् माथि हात हल्लियो कि तिम्रो पुरै यस्तो कुरा छ न।
ठिकै दे अड्या छ।
शाहले पनि बुझ्नु भएको छ। तर बालेन शाहले बुझ्नुभएको अर्को कुरा पनि के हो भने आफूले
अलि माथि चढाउन म त्यसलाई
माथि चढाउ होइन कि योभन्दा कति माथि चढाउनु, तिमी झन् झन् माथि माथि आउँछौ।
जित्ने तर देशले हार्ने हुन्छ भने यो चुनाव जित्ने कि नजित्ने त? आफूले जित्ने सीमित सङ्ख्यामा ल्याएर फेरि एउटा सरकार बनाउँदै गर्दा आलो पालो सरकार बन्नुपर्ने, एक वर्षमा ढल्नुपर्ने, 2 वर्षमा ढल्नुपर्ने, 3 महिनाभित्र ढल्नुपर्ने हो भने यो खालको ढलाइले फेरि देश उठ्न सक्छ कि सक्दैन भन्ने कुरा बालेन शाहले स्पष्ट बुझ्नु भएको छ।
ल अब गर, फेरि माथिमा ल्याउ न यार,
कहाँ ल्याएको छु,
अर्काको असहयोग हुँदै गर्दा, अर्काको घेराबन्दीमा पर्दै गर्दाखेरि आफूले भनेको जस्तो काम गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा लगभग यो 3 वर्षको पिरियडमा उहाँले काठमाडौँ
झन् यत्रो दुई स्टेप माथि ल्याएपछि हेर त खिच्छ के रहन्छ।
ल्याएको छैन के।
महानगरपालिकामा जसरी बसेर काम गर्नुभयो र विपक्षीहरूको जस्तो खालको असहयोगहरू रह्यो, यसले गर्दाखेरि उहाँ यो कुरामा स्पष्ट हुनुहुन्छ। उहाँले बुझ्नुभएको कुरा के हो भने जसले यो देशलाई 75 वर्षसम्म बन्धक बनाएर राख्यो, अपहरण गरेर राख्यो, विपिन जोशीको हालत जसरी चाहिँ त्यो हमासले गरेको थियो त्यही हालतमा कङ्ग्रेस र एमाले विशेष गरी केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरूले देशलाई जसरी अपहरण गरेर राखेका छन्, यो अपहरणबाट मुक्त गराउने सन्दर्भमा चाहिँ यिनलाई ठाउँमै ठेगान लाउन सकिएन भने चुनाव जितेर मात्र केही हुँदैन भन्ने कुरा बालेन शाहले बुझ्नु भएको छ। त्यसैले गर्दाखेरि हामीले यति मात्रै नबुझौँ कि उहाँले जताबाट हुन्छ जसरी हुन्छ अरूले जस्तो बठ्याइनै गरेर अरूले जस्तो सबै सामदाम दण्डभेद सबै प्रयोग गरेर चुनाव मात्रै जित्नुपर्छ भन्ने कुरामा उहाँ हुनुहुन्न र हामी पनि छैनौँ।
अहिले आएन, एकछिन गर्दा गर्दा सर्छ कि उसँग गर्दा गर्दै
हामी पनि हारौँला, पत्तासा पाउला, तर देशले जित्नुपर्छ।
यार स्टिक किन्नु क्या एउटा।
ए हार्न बालेन शाह तयार हो त्यसो भए?
होइन, हारेन। फेरि पनि भनेको कुरा के हो भने यो देश हार्न तयार छ भने हामी पनि हार्न तयार छौँ। जेन्जीलाई मारेको त्यही रगत चुपलिएको हात लिएर गएका मान्छे, भ्रष्टाचारमा चुर्लुममा डुबेका मान्छे, अनियमिततामा चुर्लुममा डुबेका मान्छे, बदमासीमा चुर्लुममा डुबेका मान्छेलाई नै जिताएर पठाउनुपर्छ देशले भन्छ भने हामीले मात्र जितेर के हुन्छ?
त्यसो त रवि लामिछाने शेरबहादुर देउवासँग, खगेन्द्र सुनार फेरि यता महेश बस्नेतसँग जानुपर्ने होला नि त।
होइन, त्यो त भोलि किन नजाने त? भोलि परिस्थिति भन्दै गर्दाखेरि त हामी सबै खालका होइन, त्यो त समय आइसक्यो भन्नाले अब दसैँको टिका त 11:55 छ भनेपछि 11:55 लाउन सुरु गर्ने होला।
कहिले भोलि समय आइसक्यो त।
अब फागुन 21मा अब मलाई ढिलो भएको छ भन्दा अहिले भोट हाल, अहिले दिइहाल्नुहोस् मलाई भोट, अहिले मलाई सांसद हुन हतार भयो, देश चलाउन हतार भयो भन्दैमा हामीले भन्ने बित्तिकै त हुने होइन होला। ए फागुन 21 त हामीले पर्खिनै पर्नेछ। त्यो पर्सि 6 गतेको उम्मेदवारी दिने बेला 6 गतेसम्म हामीले पर्खिनै पर्नेछ। त्यसैले गर्दा समग्रमा बुझ्नुपर्ने कुरा के हो भने देश यो उकुस मुकुसबाट बाहिर आउन चाहन्छ। हामीले बार बार भनेको कुरा के हो भने फेरि पनि देश कङ्ग्रेसको रुख र केपी ओलीको मुखबाट बाहिर आउन चाहन्छ, यो नदेखियोस् भन्न चाहन्छ।
यदि पार्टीले निर्देशन दियो भने महेश बस्नेतसँग लड्न खगेन्द्र सुनार तयार हो?
के चिज हो महेश बस्नेत भनेको?
नेभर ब्याक।
तपाईँले फेरि जति बेला पनि यही यही भनेर त्यो तपाईँले जसरी बुलुक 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 होइन न, छोडिदिनुहोस् न।
एमालेको बादशाह हो नि महेश बस्नेत त भने।
ए बाबा होइन, तपाईँले एमालेको बादशाह भन्नुभयो, अर्कोले आएर म एमालेको बाघ हुँ भन्छ, अर्कोले आएर म एमालेको सिंह हुँ भन्छ। त्यो बाघै भए पनि सिंहै भए पनि हामीले मान्यौँ महेश बस्नेत एमालेको बाघै हुनुहोला, एमालेको सिंहै हुनुहोला, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि। त्यसैले चाहिँ जनावरलाई चाहिँ बजारमा छोड्नु हुँदैन। सकभर चिडियाखानामा राखौँ, नभए आरक्षभित्र लगेर राखौँ, मिल्ने जति उहाँको नेतालाई लगेर झ्यालखानामा राखौँ, भ्रष्टाचारलाई झ्यालखानामा राखौँ, बाघ सिंहहरूलाई लगेर तत्काल चिडियाखानाभित्र व्यवस्थापन गरौँ, ताकि जनताहरूले चाहिँ टिकट काटेर पनि हेर्न पाउने गरी कस्ता थिए त।
महेश बस्नेतले भनिसके काल आयो भने स्याल बजार पस्छ भनेर।
होइन छोडिदिनुहोस् न त्यो ठिक छ, त्यसमा बजार नपस्नुहोस् तपाईँहरू। काल आयो भने बजार पस्छ, तपाईँहरू गुन्डुमै बसिरहनुहोस् फेरि। काल आएछ भने बजारमा नआउनुहोस् फेरि। तपाईँहरू बजारमा जेन्जीहरू हिजो देख्नुभयो होला नि, एमालेका अहिले नारा लाउन बित्तिकै मान्छेहरू हिजो कलाकारहरू पनि कसरी लहटिएका छन्। त्यसैले गर्दा लहटिने सिजन सुरु भएको छ तपाईँहरूको, कुटाइ खाने सिजन तपाईँहरूको सुरु भएको छ। त्यही भएर अहिले महेश बस्नेतले जे भन्नुभएको छ साँच्चीकै त्यो चाहिँ फ्याउराहरूलाई चाहिँ ती स्यालहरूलाई चाहिँ काल आएछ भने बजारमा नआउनु, त्यतैतिर बसिरहनु फेरि। बजारमा आयो भने लहटिने सम्भावना बेसी छ यो कुरामा।
अब त्यसो भए मलाई बताइदिनुहोस्, केपी ओलीसँग त बालेन भिड्दैछन् भने शेरबहादुर देउवासँग रासोपाले कसलाई पठाउँछ भने कसले ल्याकत राख्छ?
होइन र, ठिक छ, त्यो त एउटा रिङभित्र जसरी चाहिँ 55 किलोको मान्छेहरू लड्ने, 60 किलोको मान्छेहरू लड्ने भनेर जसरी बक्सिङको खेलाडी हुन्छ, त्यसै गरी यहाँभित्र पनि तौल नापिँदैछ, त्यो तयारी गरिँदैछ, त्यो मुटुको धड्कन नापिँदैछ। आवश्यकता अनुसार पार्टीलाई खटाएको सन्दर्भमा हामी सबै तयारै भएर आइपुगेका छौँ त। त्यो त हामी नागेरै आएको, हिजो पनि भिडेर आएको, हिजो उनीहरूसँग पावर थियो, शक्ति थियो, बन्दुक थियो, त्यति बेलासम्म पनि माइतीघर मण्डलमा बसेर यिनको घाँटी समातेर हामी लडेकै हो त। लड्ने कुरामा कुनै पनि आपत्ति छैन। तर के हो भने तपाईँले अहिले भनेको जस्तो पार्टीले खटाएको ठाउँमा गएर हामी चुनाव लड्नलाई तयार भएर आइपुगेको छ। हामी कस्तो लडाइँ लड्नुपर्ने हो सबै हिसाबले, भौतिक रूपमा, भौतिक रूपमा सबै हिसाबले हामी लडाइँ लड्न तयार भएर आएका हौँ हामी बजार।
त्यसो भए त कुलमान घिसिङलाई अन्तिम छेडमा आएर रासोपाले घात गर्यो अरे, तपाईँहरूले किन प्रयास गर्नु भएन जोगाउन यो बिया?
होइन, हामीले अब भिरमा जाने गोरुलाई राम राम भन्ने हो, काँधै थाप्न त भएन, आफै सकिने गरी काँधै थाप्न जान पनि भएन।
उहाँले आरोप लगाउनु भएको छ तपाईँहरूलाई।
हामीले होइन, हामी आरोप प्रत्यारोप गर्दैनौँ। उहाँ जतिको दिग्गज व्यक्तित्व जो अगुवा हुनुहुन्छ तपाईँ पनि आउनुहोस्, यसमा मिसिनुहोस्। यो कहिलेकाहीँ फेरि कस्तो हुन्छ भने फेरि धेरै उम्लियो भने लास्टमा फेरि भुङ्गैमा पर्ने हो, फेरि यो धेरै बुरुक बुरुक उम्रिहाल्नु पनि हुँदैन। उहाँ जति बुझेको मान्छेले कम्तीमा चाहिँ यो सुझबुझ चाहिँ देखाउनु पर्छ उहाँले पनि। अहिले आएर फेरि तपाईँ अब उहाँ पनि उतापट्टि जानु होला, 2-4 सिट जित्नु होला, आएर फेरि मलाई कतापट्टिबाट उप प्रधानमन्त्री दिने हो भन्ने खालको अभियानले चाहिँ के हुन्छ? त्यसो भए यो बेलामा चाहिँ कुलमान घिसिङ चाहे हर्क साम्पाङहरू जति हुनुहुन्छ, विकल्पको राजनीतिको थलो बनिरहेको यो बेलाको राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ पनि आएर उभिनुहोस्, ताकि जनताले स्वतन्त्रता खोजिरहेको छ। यो बेलामा त्रिशुलीको किनारमा एउटा गाडी कुदिरहेको छ, हामी भित्र बसेर मजाले टिभी हेरिरहेका छौँ। गाडी नै गुल्टेर त्रिशुलीमा डुबिसक्यो भने आहा टिभी यति राम्रो थियो, टिभी फुट्यो होला भनेर टिभी मात्रै चिन्ता गर्ने बेला होइन। पहिला गाडी जोगियो भने टिभी जोगाउँला, नत्र गाडी त्रिशुलीमा डुबिसक्ने टिभी मात्रै समातेर बस्ने भयो भने त्यो टिभी राम्रो छ भनेर टिभी मात्रै समातेर बसेर केही पनि हुँदैन। त्यसले गर्दा देशलाई पहिला जोगाउँ, देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू।
ओके, अन्तमा मलाई बताइदिनुहोस्, अब खगेन्द्र सुनारको उम्मेदवारी कहाँबाट दर्ता हुन्छ? जनताले खगेन्द्र सुनारलाई कहाँ खोजिरहेका छन्? व्यापक जनता छ।
165 निर्वाचन क्षेत्रमा होइन, 165 निर्वाचन क्षेत्रमा एक ठाउँमा जहाँ पार्टीले खटाउँछ। अहिले स्पष्ट कुरा के बुझ्नु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी 165 निर्वाचन क्षेत्रबाट चुनाव लड्छ। 165 निर्वाचन क्षेत्रमध्ये पार्टीले हामीलाई कहाँनिर उभिँदाखेरि पार्टीलाई सजिलो हुन्छ, देशलाई सजिलो हुन्छ, यो समाजलाई सजिलो हुन्छ। हामी कता फर्केर उभिँदाखेरि देशलाई सहज हुन्छ, पार्टीले उठ भनेर जहाँनिर उठाउँछ हामी त्यहाँ उठ्न तयार छौँ। तर यसलाई कुरा स्पष्ट के बुझ्नु होला भने हिजो पनि म मन्त्रीको मुखमा पुगेर फर्केर आएँ, अहिले पनि म सांसद नलड्दै गर्दा पार्टीलाई सहयोग हुन्छ भने म नलड्न पनि तयार छु, लड्दै गर्दा सपोर्ट हुन्छ भने म लड्न पनि तयार छु। अब हिजोसम्म हामी एउटा व्यक्ति थियौँ, हामीसँग एउटा पार्टी थियो, त्यहाँ हाम्रो डिसिजन चल्थ्यो। आज हामी एउटा पार्टीमा समाहित हुँदै गर्दा हामी पार्टीको विधानप्रति प्रतिबद्ध छौँ, नेतृत्वप्रति प्रतिबद्ध छौँ। हाम्रा सभापति रवि लामिछानेले जहाँ भन्नुहुन्छ, वरिष्ठ नेता बालेन शाहजीले जहाँ भन्नुहुन्छ वा पार्टीले आवश्यकता जहाँ ठान्छ त्यहाँ गएर अत्याधिक बहुमतका साथ भोट लिएर फेरि जनताको नीति निर्माणको तहमा, विधि निर्माणको तहमा आउन हामी तयार भएर आइसकेका छौँ। हजुर,
तपाईँले सहज आफ्नो राजनीतिक भविष्य सुरक्षित कहाँ देख्नु भएको छ?
तपाईँले सजिलो खोज्नुहुन्छ कि फेरि बालेन शाहले गरे जस्तै आँट हिम्मत गर्नुहुन्छ?
होइन होइन, तपाईँले अहिले भनेको जस्तो मलाई यहाँ मात्रै होइन, अझै परेसम्म पनि कतै विदेशैबाट पनि लडेर आउनुपर्छ भन्नुहुन्छ भने म चाइना गएर पनि लडेर आउन तयार छु, म युपी बिहार पुगेर पनि आउन लडेर तयार छु।
कुरा त हिम्मतिलो गर्नुभयो भने देशको कुरा गरौँ न, 165 कुरा गरौँ न।
मैले यही भने हामीलाई लड्नलाई कहीँ सजिलो र अप्ठ्यारो भन्ने छैन हामीलाई। तपाईँले अहिले भनेको त हिम्मतकै कुरा गर्नुहुन्छ भने कोरोनाको कठिन कहरको बिचमा भोक हडताल दिएर नवराजको आन्दोलनको प्रारम्भ गरेर आएको मान्छे हो, फैसला बिग्रिँदै गर्दाखेरि अदालतमा ठोकेर आएको मान्छे हो। हामी हातमा हतकडी, घडीभन्दा बढी हतकडी लगाएर आएको मान्छे, हामीसँग दम त दमै देखाएरै हिजो मैले अघि पनि भने, यिनीहरूसँग बन्दुक हुँदै गर्दा, यिनीहरूसँग प्रहरी हुँदै गर्दा, प्रशासन हुँदै गर्दा बहालवाला गृहमन्त्री प्रधानमन्त्रीको घाँटी समातेर लडेर आएको मान्छे हो होइन। त्यसैले गर्दाखेरि हामीलाई त्यो हिम्मत छ हामीसँग, त्यो दम छ हामीसँग।
होइन, कोसँग कुन ठाउँ ठ्याक्कै भनिदिनुहोस् न, किनकि आकाङ्क्षीहरू त यहाँ प्रशस्त आइसक्नुभयो त तपाईँको पार्टीमा त।
होइन, ठिक छ। तपाईँले अहिले भनेको जस्तो सबैभन्दा ठुलो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा महासागर छ। हामीले यो ठाउँले त्यो ठाउँले भन्ने केही पनि छैन। हामी अलिकता नेतृत्व तहमा, अलिकता पार्टीको सेन्ट्रल कमिटीभित्र पनि होइन नि, इच्छा त मैले भने 165 निर्वाचन क्षेत्रमध्ये पार्टीले जहाँनिर हामीलाई चाहिँ पठाउँछ, हामी त्यहाँबाट चाहिँ जनताको मत लिएर आउन हामी तयार भएर आइसक्यौँ।
कमसेकम इच्छा त जगाउनुहोस्। अनि बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रातिर फर्किने लयमा हो बालेन शाह?
होइन, हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउँला, कलाकार भएर आउँला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने, त्यहाँभन्दा टाढा जाने ठाउँ त छैन। कम्तीमा हामी त बाहिर आउँदै गर्दा पनि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ, फेरि हामी रेडियोमा पनि जान सक्छौँ, टेलिभिजनमा पनि जान सक्छौँ। तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो दिल्ली बजार कारागारै हो। अहिलेबाट उहाँहरूलाई बरु सुन्धारा कारागार सजिलो हुन्छ कि दिल्ली बजार कारागार हुन्छ कि वा नक्खु कारागारमा अस्ति रवि लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ कि कारागारभित्र नअटेर छुट्टै पाल्ना गरेर पनि राख्नुपर्ने हुनसक्छ। त्यति बेला कम्तीमा किडनी फेरेका मान्छेहरूलाई, कम्तीमा अङ्ग भङ्ग भएर आएका मान्छेहरूलाई कम्तीमा अलिक सजिलो ढाड अराएर बस्ने ठाउँ पनि भएन जेलभित्र भन्ने पर्छ भने त्योभन्दा अहिले तपाईँहरूले बुक गरेर राख्नुभयो भने एटलिस्ट त्यो चाहिँ तपाईँलाई सजिलो हुनेछ। त्यसैले हामीले हार्दै गर्दा त हामीलाई त भोलि अमेरिकाले पनि भिजा दिन्छ, हामी त भोलि भारत पनि जान सक्छौँ, हामी नेपालमा पनि बस्न सक्छौँ, फिल्म बनाएर पनि जान सक्छौँ। तर उहाँहरूलाई हारेर आए पनि जितेर आए पनि जाने भने त त्यही नै हो फेरि उहाँहरू। त्यसले गर्दा यो चाहिँ स्पष्ट हुनुपर्छ।
तपाईँ जतिको पार्टीको अध्यक्ष भइसकेको मान्छेले पार्टी एकता गर्नु पर्थ्यो होला। तपाईँ सिधै केन्द्रीय सदस्य पाएकै भरमा आउनुभयो। अब तपाईँ सँगसँगै केन्द्रीय सदस्यलाई एउटै हैसियतमा हेर्ने हो भनेदेखि केन्द्रीय सदस्य अरू अरू कोही चिया बेच्ने हुनुहुन्छ, कोही 4-5 दिन माइतीघर मण्डलामा उफ्रिएका नेताहरू पनि हुनुहुन्छ। रासोपाको केन्द्रीय सदस्यहरू निकै सस्ता भए, जो पनि हुन पाइँदो रहेछ भनेर भनेन।
हो, तपाईँले भनेको जस्तो
तपाईँले केन्द्रीय सदस्यमा यति धेरै लालायित भएर आउनुभयो होइन,
हो, तपाईँले अहिले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा चिया बेच्ने छन्, जुत्ता बेच्ने छन्, चामल बेच्ने छन्, सामान्य डोकोको भाँडाकुँडा बेच्ने छन्। तर काङ्ग्रेसमा हेऱ्यो भने कोही देश बेच्ने छन्, कोही आमा बेच्ने छन्, कोही बालुवाटार बेच्ने छन्, कोही व्हाइट बडी नै बेच्ने छन्, प्लेन चढ्दाखेरि चक्लेट खाने हो सिँगै प्लेनै खानेहरू छन् त्यहाँभित्र, कोही वाइनसम्म खाने हो सिँगै प्लेन खाने, व्हाइट बडी खाने पनि त्यही छन्, बालुवाटार खाने पनि त्यही छन्, यो चाहिँ गिरिबन्धु खाने पनि त्यही छन्।
आरोप लगाएको नि यो फेरि
त्यसैले त्यसै बेच्ने भन्दा चिया बेच्ने त राम्रै होला एउटा कुरो। अब पाउनुहोस् है मेरो प्रश्न, अब सके त हो पाउनुहोस् है एउटा कुरो चाहिँ।
तपाईँ सस्तेलाई समेटिनु भयो भन्ने कुरा
त्यसैले देश बेच्ने आउनुभन्दा चिया बेच्नेहरू आउनुहोस्, इज्जत बेच्ने पाउनुहोस् है, मलाई सकाउन दिनुहोस्। झगडा गरे जस्तो भन्दा पनि क्वेसन एन्सर गरौँ फेरि यसलाई। इज्जत बेच्नेहरू आउनुभन्दा कम्तीमा चाहिँ आफ्नो प्रतिभा बेच्नेहरू आउनुभयो भने एउटा पार्टी चल्ने एउटा कुरो। अर्को तपाईँले भन्नुभयो उताको सभापति यता आएर केन्द्रीय सदस्य मात्रै हुनुभयो भनेर भन्नुभयो। नेपालको 100 रुपियाँ अमेरिका लग्यो भने कति रुपियाँ हुन्छ?
ओहो
कति रुपियाँ हुन्छ होइन?
आफ्नो भनेपछि आफ्नो मूल्याङ्कन धेरै कम छ भन्ने कुरा।
कहिलेकाहीँ के हुन्छ भने सानो होइन होइन होइन, मूल्याङ्कन किन? हिजो रुपियाँ आज डलरको भाउमा चाहिँ कन्भर्ट हुँदैछ भने यसलाई कम भन्न मिल्छ यसलाई? त्यसैले गर्दाखेरि यता मैले फेरि पनि भने डलर त हामीलाई यसै पनि त डलरै भनेकै छ नि त।
डलर हो त्यसो भए।
अहिले तपाईँले हालेको भिडियो तल आयो दलितको नामको डलरे भनेर त लेखेकै छ नि त। अहिले तपाईँलाई थारू देख्न बित्तिकै भारु भन्ने, मधेसी देख्न बित्तिकै बिहारी भन्ने, दलित देख्न बित्तिकै डलरे, म त डलरै नै हुने, मेरो भाउ त डलरमै छ नि, मेरो भाउ त त्यति उच्च नै छ। त्यसैले गर्दा तपाईँले अहिले भनेको जस्तो हामी उतापट्टि हुँदाखेरि ठुलो थियौँ होला, यतापट्टि कन्भर्ट हुँदाखेरि सानो जस्तो देखियो होला, उतापट्टि रुपियाँ 1 लाख थियो होला, यता $7,000 भयो होला, तर यसको भाउ डलरमा छ, यसको भाउ धेरै माथि। तपाईँले अहिले भनेको जस्तो। र अर्को कुरा, अहिले भर्खर तपाईँसँग यहाँ बस्दै गर्दा हामी भित्र मात्रै एउटा ड्राफ्ट बनाएर अहिले भर्खर मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिसँग हाम्रो पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समायोजन गर्ने सन्दर्भमा भर्खर एउटा सम्झौता पनि गरेर हामी निस्किसकेका छौँ। त्यो फोटो केही समयमा हामी तपाईँहरूलाई चाहिँ हाम्रो साइटबाट चाहिँ पब्लिस पनि गर्छौँ र त्यो भिडियोहरू हामी तपाईँलाई पठाउने पनि छौँ। अहिले समग्र बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यतापट्टि भएका साथीलाई यतापट्टि सिफ्ट गर्ने सन्दर्भमा चाहिँ हामी यता धेरै थियौँ होला, अर्को ठाउँमा मिसिँदै गर्दाखेरि अलिकति सानो साइजमा देखिएको, यसको क्वालिटी घट्यो, यसको क्वान्टिटी घट्यो होला, क्वालिटी चाहिँ घटेको छैन।
60 लाख दलितहरू कहाँ छन् अहिले? तपाईँ त एक्लै आउनुभयो त यता
होइन, 60 लाख दलित अब दिनकै जन्ती हिँडे जस्तो त सबैले लाइन लाएर त कहाँ हिँडाल्ने हो र यो त? दिनकै चाहिँ खेताला हिँडे जस्तो, जात्रा हिँडेको जस्तो होइन।
भने कहाँ?
फेरि पनि भने दैलेखदेखि अमेरिकासम्म जहाँ जहाँ हुनुपर्थ्यो त्यहाँ त्यहाँ छन् दलितहरू, जता जता हुनुपर्थ्यो जुन ठाउँमा हुनुपर्थ्यो।
तर तपाईँ एक्लै आउनु भएन र महासभामा?
होइन, मैले यही भने त यसमा त यो प्रतिनिधिमूलक रूपमा आएको ठाउँ हो यो। अब यो जन्ती आएको जस्तो सबैलाई गाउँै उठाएर हिँड्ने, लडाइँ नै लड्ने हिँडेको त होइन। प्रतिनिधिमूलक रूपमा अहिले तपाईँले हालेको भिडियोको मुनि हेर्नुहोस् कतिजनाले लाइक गर्नुहुन्छ, कतिजनाले हेर्नुहुन्छ। अब तपाईँले हालेको भिडियो हेर्न सबै मान्छे टिकट काटेर आउँछन् त तपाईँको भिडियो हेरेर होइन नि त। त्यो त सिस्टमबाट हेरेका छन् मान्छेले, कहाँ कहाँबाट हेरेका छन् त्यो कुरालाई मान्ने हो। यो प्रविधिको जमानामा कति मान्छे आए कति आएनन् भन्ने कुरा होइन। अहिले तपाईँले बुझ्नै पर्ने कुरा के हो भने हाम्रो विषयलाई लिएर जतिले अहिले सामाजिक सञ्जालमा गाली गर्नुभएको छ उहाँहरू सबै हाम्रो शुभेच्छकहरू हुनुहुन्छ भनेपछि कति धेरै मान्छेले गाली गर्नुभएको छ, किनकि हामीसँग
अहिले चर्चा सुरु भएको छ र त्यो खालको एक्टिभिटिजहरू सुरु भएको छ। यो बिचमा हामीसँग प्रमोद न्यौपाने हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका एक प्रभावशाली नेता, खम्बा भन्दा पनि फरक नपर्ला। विभिन्न जिल्ला भागदौड भइरहेको छ उहाँको। झापा पुगेर आउनु भएको छ, झापामा यसपटक घन्टी बजाउने भनेर उहाँहरू कष्टिरहनु भएको छ। के छ झापा गढमा यसपटक रासपा आउँछ र यो जिल्ला जिल्लामा पुगिरहँदा कस्तो पाइरहनु भएको छ माहौल, र अब कहिलेबाट रवि लामिछाने सहित उहाँहरू जिल्ला जिल्लामा पुग्नुहुन्छ, त्यो तयारी कहिले गर्दै हुनुहुन्छ, सुदूरपश्चिमका कुना काप्चामा पुगिरहँदा के पाउनुभयो, यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। प्रमोद सर नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
के छ, झापा पुगेर आउनुभयो, यहीँबाट सुरु गरेँ मैले, के पाउनुभयो झापामा, के छ झापाली जनताहरूको माग, त्यहाँहरूको मुद्दा, त्यहाँहरूको के छ, उहाँहरूको अपेक्षा के पाउनुभयो, यहीँबाट सुरु गरेँ।
झापा राजनीतिक रूपमा सचेत जिल्ला हो। यसले प्रत्येक आम निर्वाचनमा कुनै न कुनै सन्देश दिन्छ। योपालि झापाले प्रष्ट देशैभरि सुनिने गरी घन्टी बजाउने सन्देश दिनेछ। झापा पुगेर फर्केर आउँदाखेरि त्यहाँको चाहिँ सतही विश्लेषण, त्यहाँको जमिनको विश्लेषण गर्दाखेरि झापाले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा प्रष्ट सन्देश आउने गरी, परिणाम पनि आउने गरी, सन्देश मात्र होइन परिणाम पनि आउने गरी मत जाहेर गर्नेछ।
सपना देख्न पाउँछ, सपना देखिन्छ, रासपाले त्यो सपना देखिरहेछ भन्ने खालको टिप्पणी छ नि, के भन्नुहुन्छ ग्राउन्ड लेभलमा त्यो हो वास्तविक रूपमा? एमालेकै कुरा गर्ने हो भने त्यहाँ गढ अहिले पनि पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीको ठाउँ रासपाले सपना देख्न पाइयो भन्ने कुरा छ नि।
चुनावी प्रतिस्पर्धा हो। चुनावी प्रतिस्पर्धामा को पार्टी अध्यक्ष छ, को सभापति छ, को महामन्त्री छ, को महासचिव छ भन्दाखेरि पनि को उम्मेदवार छ भन्ने कुराले निर्धारण गर्छ। पार्टीका पोर्टफोलियोहरू आफ्नो ठाउँमा होला, तर चुनावी मैदानमा आउने सबै चाहिँ प्रतिस्पर्धी हुन्, उम्मेदवार हुन्। उम्मेदवारलाई मतदाताले मत दिने हुन्, पार्टी अध्यक्ष पार्टीको यो पोर्टफोलियोलाई होइन। त्यस कारणले झापाले मात्रै होइन, उता डडेलधुराले पनि, अन्त अब पूर्वी रुकुमले पनि होला सायद उम्मेदवारलाई मत दिन्छन्। उम्मेदवार के कस्ता छन् भन्ने कुरा आम जनताले प्रष्टसँग बुझेका छन्, त्यस अनुसार मतदान गर्छन्। म प्रतिस्पर्धी उम्मेदवार को आउनुहुन्छ भन्ने पनि अहिले निर्कुल नभइरहेको अवस्थामा म व्यक्तिगत रूपमा लान्छना लगाउने, टिप्पणी गर्ने चरणमा छैन।
तपाईँ सुदूरपश्चिमका कुना काप्चादेखि अन्य ठाउँमा पनि पुगेर आउनुभयो, तपाईँहरूको एजेन्डा चाहिँ के लगेर जानुभएको छ? हिजो तपाईँहरूले भन्नुभयो रविमाथि प्रतिशोध भयो, हस्ताक्षर रवि लामिछाने विरुद्ध जुन प्रकारको राज्य लाग्यो त्यसको हस्ताक्षरमा तपाईँ आफै खटिनुभयो, त्यो एजेन्डा तपाईँहरूले बनाउनु भएको हिजो थियो। अहिले के, अब त विकास, सुशासन, समृद्धि यो चाहियो होला नि जनतालाई, के मुद्दा लगेर जानुभयो?
हाम्रा मुद्दाहरू प्रष्ट छन् कि यो 35-36 वर्षमा पुराना राजनैतिक दलहरूले शासन सत्ताको बागडोर सम्हाले, तर आम नागरिकको चाहना, इच्छा, आकाङ्क्षाको परिपूर्ति गर्न सकेनन्। राजनीतिक रूपमा विकृति विसङ्गतिको पहाड उनीहरूले सिर्जना गरे, त्यो पहाडसँगै उनीहरूको विरासतको अन्त्य यो निर्वाचनमा गर्नुपर्छ भन्ने हाम्रो एउटा प्रष्ट एउटा एजेन्डा छ। दोस्रो, संविधान परिमार्जन गर्नुपर्नेछ। पछिल्लो जेनजी आन्दोलनको भावना म्यान्डेट अनुसार पनि संविधान परिमार्जन गरेर अगाडि बढ्नुपर्ने कुरालाई हामीले प्रष्ट रूपमा राष्ट्रिय भेला मार्फत पनि दोहोऱ्याइसकेका छौँ। तेस्रो एजेन्डा पुराना राजनीतिक दलको मात्र होइन, पुराना राजनीतिक दलहरूले सिर्जना गरेका ठुला ठुला काण्डहरू, ती राजनीतिक नेतृत्व मात्रै होइन, प्रशासनिक न्यायिक नेतृत्व जो राज्यका विभिन्न निकायमा हुनुहुन्थ्यो उहाँहरूले सिर्जना गर्नुभएका ठुला ठुला काण्ड र उहाँहरूले चाहिँ अकुत सम्पत्ति कमाउनु भएको छ भन्ने आशंका, ती कोणहरूलाई पनि प्रष्ट रूपमा आम जनताले महसुस हुने गरी त्यसको छानबिन, आम नागरिकका दैनन्दिनका समस्याहरूमाथि को प्रष्ट दृष्टिकोण पार्टीको र सरकारमा गएपछि ती समस्याहरू उप पार्टीले कुन दृष्टिकोण, कुन नीति, कुन विचार, कुन कार्यक्रम मार्फत आम नागरिकका इच्छा आकांक्षाहरू सम्बोधन गर्छ भन्ने एउटा स्पष्ट दृष्टिकोणसहित हामी चुनावमा जाँदैछौँ। संविधानमा उल्लेख मौलिक हकहरूको कार्यान्वयन पनि हाम्रो चुनावी एजेन्डा स्पष्ट रूपमा हुनेछ। मूलत पुराना राजनैतिक दलहरूले यो जनताको आकांक्षा सम्बोधन गर्न नसक्नुका कारणहरू के हुन् भन्ने नै र उनीहरूले सिर्जना गरेका राजनीतिक विकृति विसङ्गतिका पहाडलाई र पुराना त्यो पहाड सिर्जना गर्नेहरूलाई एकैचोटि ढाल्नु पर्नेछ। त्यो हाम्रो प्रमुख मुद्दा हो।
त्यो प्रमुख मुद्दा। बालेनजीले केही दिन अगाडि स्टाटस राख्दै भन्नुभयो हामी आउँदैछौँ भनिरहँदा अब तपाईँहरूको पार्टीको वरिष्ठ नेता मानिसक्नु भएको छ, भइसक्नु भएको छ, यद्यपि औपचारिक रूपमा भित्रिन बाँकी छ। के छ यसले उत्साह? अब कसरी आउँदै हुनुहुन्छ जनतामा? अब त्यसरी नै स्टाटस लेखेर फेरि आउँदैछौँ भन्दै भित्रै बस्ने पो हुन् कि अथवा अब तपाईँहरू सँगसँगै भोट माग्न जाने हुन् कि होइनन् भन्ने खालको पनि जनतामा अझ रासपाका शुभेच्छुकहरूले बालेनजीलाई त ल्याइयो, उहाँको पब्लिसिटीले पनि हेरियो, तर आउने हुन् कि होइन, फेरि स्टाटस मात्रै दिनुहुन्छ कि रासपाबाटै भनेर भन्ने पनि छ। के लाग्छ यहाँलाई, उहाँले आउँछु भनिरहँदा कसरी आउनुहुन्छ?
उहाँ आउँछु भनिसक्नु भएको छ, त्यसमा मैले थप व्याख्या गरिरहनै परेन। दोस्रो, उहाँ कहिलेबाट आउँछु भन्ने कुरा पनि प्रारम्भिक रूपमा सङ्केत भइसक्यो। 5 गते जनकपुरबाट आउने कुरा मोटामोटी तय भएको छ। त्यसपछि चुनावी अभियानमा उहाँ देशैभरि, उहाँ श्रद्धेय सभापति रवि लामिछाने देशैभरि चुनावी अभियानको कमान्ड गर्न उहाँहरू आउनुहुनेछ। प्रष्ट रूपमा अहिलेसम्म तपाईँले जे भन्नुभयो होइन, सोसियल मिडियामा देखिनु भएको छ भन्ने तपाईँको आशय होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताका रूपमा बालेन्द्र शाह आम नागरिकका बीचमा माघ 5 गतेदेखि आउनुहुन्छ।
उहाँले झापाको सङ्केत गरिरहँदा यहाँले भेट्नुभयो, बालेन शाहज्यूसँग भेटघाट भयो?
मेरो व्यक्तिगत रूपमा भेट भएको छैन अहिलेसम्म।
अब उहाँलाई भेट्यो भने के भन्नुहुन्छ? उहाँले त्यो सङ्केत गर्नुभएको छ झापातिरै चुनाव लड्ने, यसपट्टि घन्टी बजाउने भन्नुभएको छ। यहाँको सुझाव के हुनसक्छ? साँच्चै लड्नुहोस् कि? कतिपयले भनेका छन् त्यहाँ ठुला अलिक गाह्रो गाह्रो पर्छ, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति बालेनजी चाहिने मान्छे हार्यो भने फेरि गाह्रो पर्छ भन्ने कुरा पनि आइरहेको छ। यहाँको सजेसन के हुन्छ?
व्यक्तिगत रूपमा मैले उहाँलाई दिने सजेसन त म भेटेरै दिउँला, तर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताका रूपमा उहाँ जहाँ चुनाव लड्नुहुन्छ जित्नुहुन्छ।
बालेन शाह नेपालको कुनै पनि ठाउँ जहाँबाट चुनाव लड्नुहुन्छ जित्नुहुन्छ। ठोकुवा हो, दाबी हो कि दिवा सपना दिउँसो छ अहिले?
चुनाव हुँदैछ, चुनाव भएपछि मतदान हुन्छ, मतदान भएपछि त्यसको गणना हुन्छ, परिणाम पनि आउँछ। त्यति बेलासम्म चाहिँ धैर्य गर्नुहोस्।
त्यसको प्रधानमन्त्री अघि सार्नु भएको छ बन्नुहुन्छ।
बन्ने भएर त अगाडि सारेको, नबन्ने भए त कसैले अगाडि सार्छ त? बन्ने बनाउने सबै शक्ति प्रयोग गरेर प्रधानमन्त्री आफू मात्रै बन्ने होइन कि पुराना राजनीतिक दलहरूको विरासत सकेर प्रधानमन्त्री बन्ने।
नेपाली राजनीतिमा कहिलेकाहीँ सहमति एउटा हुने, नेतृत्व चरित्र कहिलेकाहीँ प्रश्न हुँदैन कि त्यो एउटा सहमति हुने अर्को कागजी सहमति हुने। तपाईँहरूका तीन भाइमध्ये एक भाइको त 12 दिनमै तपाईँले रुवाएर पठाउनु भयो भनेर उहाँले 12 दिनको पीडा अत्यन्तै नसहनीय भयो, पोलिटिकल क्राइम हो भनेर उहाँले भन्नुभएको छ, धोका हामी माथिको भन्नुभएको छ।
अब म उहाँले गर्नुभएको टिप्पणीको प्रतिटिप्पणी गरेर फेरि यो तिक्ततालाई बढाउने पक्षमा छैन। यसको सत्य के हो होइन भन्ने आम नागरिकले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकले र अर्को पक्षका रूपमा उज्यालो नेपाल पार्टीका समर्थक शुभेच्छुकहरूले बिस्तारै बुझ्नुहुनेछ यसको सत्य के हो भन्ने कुरा। अर्को कुरा, उहाँप्रति मेरो थप टिप्पणी छैन, सम्मान छ, किनकि हामी बहुदलीय प्रतिस्पर्धामा छौँ। एक राजनीतिक दल जो नयाँ राजनीतिक दलको नेतृत्वको सम्मान गर्नु हामी नयाँको लागि त झन् महत्त्वपूर्ण छ, अपरिहार्य छ। त्यस कारणले म उहाँको हर गतिविधिको सम्मान गर्छु, उहाँले व्यक्त गर्नुभएको धारणाको पनि अत्यन्तै सम्मान गर्छु।
होइन, तपाईँहरूले उपसभापति भन्नुभयो, उहाँले साधारण सदस्य समेत मलाई दिइएको थिएन भनेर भन्नुभयो, त्यत्रो मासको अगाडि, पब्लिकको अगाडि उपसभापति मान्नु भएको थिएन होइन तपाईँहरूले?
थप टिप्पणी गर्नु होइन, हामी त उहाँले क्याबिनेटबाट रिजाइन गरेपछि उपसभापतिको कार्यभार सम्हाल्न आउनुहुन्छ होला भन्ने प्रतीक्षामा थियौँ।
तर उहाँ त्यो उपसभापतिको कार्यभार सम्हाल्न नै आउनु भएन। त्यसप्रति मैले दुखेसो गर्नु, टिप्पणी गर्नु को अर्थ छैन।
अब यहाँहरूको लडाइँ त पुराना दलहरूसँग भन्नुभएको थियो, तर नयाँहरूसँगै पर्ने देखिन्छ। कुलमान घिसिङ, उतापट्टि हर्क साम्पाङ, उहाँले भन्नुभएको छ बालेन जहाँ जहाँ उठ्नुहुन्छ त्यहाँ हामी उठाएर हराएरै छोड्छौँ, देशको प्रधानमन्त्री भनेको हर्क साम्पाङ। गाह्रो त तपाईँहरूलाई नयाँसँग पो हुने भयो
होइन, यस्तो हो, चुनावको मैदानमा उत्रने सबैले म जित्छु
भनेर नै आउने हो।
आउने हो होइन। अब त्यो ब्यालेटलाई नगनुन्जेलसम्मका लागि सबै प्रतिस्पर्धीहरू विजयी भावमै हुनुहुन्छ। मेरो व्यक्तिगत शुभेच्छा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि शुभेच्छा छ कि कुलमानजीहरूका लागि पनि शुभेच्छा छ, हर्क साम्पाङहरूका लागि पनि शुभेच्छा छ। उहाँहरू पनि नयाँ राजनैतिक शक्तिका रूपमा शक्तिसहित आउँदो संसदमा आउनुहोस् भन्ने नै शुभेच्छा छ। यद्यपि चुनाव आउन केही समय बाँकी छ, अहिलेका तिता मिठाहरू कतिन्जेलसम्म जान्छन् अथवा जाँदैनन्, स्थायी हुन्छन् अथवा अस्थायी हुन्छन्, पानीको फोका जस्तै फुट्छन् कि चुनाव आउन बाँकी छ। चुनावी सहकार्य हामी संस्कृतिसँग पनि हुन सक्छ, उज्यालो नेपाल पनि हुन सक्छ। एउटा सानो घटनालाई चाहिँ कारण बनाएर अब हामी कहिल्यै मिल्न सक्दैनौँ भन्ने परिस्थितितर्फ उहाँहरू पनि उन्मुख हुनुहुन्न भन्ने मलाई लाग्छ। हामी पनि जरुर उन्मुख हुन्न।
अब अन्तिममा छौँ। अन्तिममा प्रमोद न्यौपाने देशका लागि एउटा सञ्चार माध्यममा जसरी परिचित अनुहार हो, जसरी सञ्चार माध्यममा आफ्नो योगदान भनौँ, अब त्यो छोडेर राजनीतिमा आइरहँदा तपाईँ पनि सांसदको एउटा उम्मेदवारका रूपमा अगाडि बढ्नु भएको छ। यहाँ संसदमा जाँदै गर्दा यहाँले सोच्नु भएको म चाहिँ यो गर्छु, अब बोलेर मात्रै धेरै पुग्दैन, बोल्न त तपाईँको सभापति नै हुनुहुन्छ, वर्ल्ड रेकर्ड नै राखिसक्नु भएको छ, एकजना बोल्दै नबोल्ने पनि पाउनु भएको छ अब बालेन शाह। अब तपाईँ चाहिँ सदनमा जाँदै गर्दा के गर्नुहुन्छ? नेपाली जनताले सदनमा त्यो लोगो लगाइरहँदा देखिरहँदा के पाउनुहुन्छ स्पष्ट भनिदिनुहोस् न जाँदा जाँदै।
एउटा सांसदको व्यक्तिगत धारणा हुँदैन कि दलबाट प्रतिनिधित्व गर्ने जाने सांसदको भलै म सांसद भएर जान सकौँला नसकौँला त्यो दोस्रो कुरा हो, तर दलीय प्रतिनिधित्व गर्ने एउटा सांसदको व्यक्तिगत धारणाहरू कम हुन्छन्, उसको व्यक्तिगत निर्णय क्षमता एक ठाउँमा होला, तर दलले जे एजेन्डा ल्याउँछ, दलको जे विचार हुन्छ, जे कार्यक्रम हुन्छ, संसदीय दलले जे निर्देश गर्छ त्यसलाई बोकेर हिँड्नु दलको सांसदको कर्तव्य हो। त्यसकारणले व्यक्तिगत रूपमा म यो गर्छु त्यो गर्छु भन्दा नि दलले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्र, चुनावी बाचापत्र ल्याउँछ। त्यो चुनावी बाचापत्र कार्यान्वयनका लागि यदि सरकारमै पुगेको अवस्थामा कार्यान्वयन, सरकारमा नपुगेको अवस्थामा त्यो चुनावी बाचापत्र अनुसार तत्काल बन्ने सरकारलाई खबरदारी गर्नु नै एउटा सांसदको कर्तव्य हुन्छ। त्योभन्दा बाहेक आम नागरिकका पक्षमा नीति निर्माण गर्नु सांसदको एउटा कर्तव्य हो। तर अहिले चलन चल्तीमा एउटा सांसदलाई चाहिँ नीति निर्माताका रूपमा भन्दा पनि विकासको एउटा ठेकेदारका रूपमा प्रस्तुत गरिने प्रवृत्तिका कारण तपाईँ के गर्नुहुन्छ, पानी बनाउनुहुन्छ कि कुलो बनाउनुहुन्छ कि के गर्नुहुन्छ भनेर प्रश्न सोध्ने होइन, त्यो प्रवृत्ति छ। यी सबै काम चाहिँ सरकारको तर्फको काम हो, संसदको काम अथवा सांसदको काम होइन। यो एउटा कुरा पनि आम नेपाली नागरिकलाई बुझाउनु पर्ने जरुरी छ कि एउटा सांसदको काम कानुन र नीति निर्माण गर्ने हो, अब प्रतिपक्षमा रहँदा सरकारको खबरदारी गर्ने हो, आम नागरिकका भावनाहरूलाई संसदमा पुर्याउने हो एउटा सांसदको काम। तपाईँहरू जस्ता मिडियाले एउटा सांसदको कामलाई पनि आम नागरिकको पक्षमा आम नागरिकलाई बुझाउने गरी त्यसको सम्प्रेषण गरिदिनु भयो भने भोलि जो सांसद भएर आउँछ ऊमाथि यो विकास निर्माणका कामको ठेकेदारका रूपमा जसरी चित्रित गरिन्छ, अहिले गरिने अभ्यास छ, त्यसलाई हामीले न्यूनीकरण गर्न सकेनौँ भने जो जतिसुकै दक्ष विद्वान सांसद भएर आयो भने पनि उसको आलोचना निरन्तर भइरहन्छ, किनकि उसले विकासका कामको ठेक्का लिएको जस्तो गर्ने जुन प्रवृत्तिलाई हामीले प्रोत्साहित गरिरहेका छौँ त्यो काम होइन। त्यसकारणले मेरो व्यक्तिगत रूपमा पार्टीको नीति विचार कार्यक्रमलाई जुरुक्क बोकेर हिँड्ने नै हुन्छ।
हस्, समय संवादका लागि thank you so much.
हस्, धन्यवाद।